नमस्कार, रेडियो थाहा संसारको प्रस्तुति साताको सेरोफेरोबाट म पुरु रिसालको। बजेट आउँदैछ, अर्को हप्ता बजेट आइसकेको हुन्छ। 15 गते संवैधानिक व्यवस्थाअनुसार जेठ 15 गते बजेट आउँछ। अब बजेट आउँछ भन्दाखेरि मान्छेको धेरै थरीको आँखा अथवा धेरै थरीको कान चाहिँ त्यो बजेट के हुन्छ, कस्तो आउँछ भन्ने हुँदो रहेछ क्या। यसैमा एउटा संस्कृत श्लोक भनेर सुरु गरौँ। कन्या वरयति रूपम माता वित्तम पिता श्रुतम बान्धवा कुलमिच्छन्ति मिष्टान्नम इतरे जना भने एउटाको बिहा गर्नु पऱ्यो भने पाँच थरीको पाँच थरी राय हुन्छ अरे। केटी केटो राम्रो छ कि छैन भनेर हेर्छ अरे, आमा चाहिँ यो कतिको धनी छ भनेर हेर्छ अरे, बाउ चाहिँ पढेलेखा हो कि होइन भनेर हेर्छ अरे, अनि दाजुभाइ खलक चाहिँ यसको जात मिल्छ कि मिल्दैन भन्छ अरे, र अरू मान्छे चाहिँ नि मिठो खानेकुरो पाइन्छ कि पाइँदैन। बस एउटा बिहामा पाँच थरीको त्यस्तो ध्यान जान्छ भने बजेटमा त धेरैको ध्यान जानु स्वाभाविक हो। अब कर्मचारी तलब बढ्छ कि बढ्दैन भनेर हेर्छ, व्यापारी ट्याक्स कम हुन्छ कि हुँदैन, घटाउँछ कि घटाउँदैन भनेर हेर्छ, उद्योगपति अन्तशुल्क कति तिर्नुपर्ने होला, अलिकति घटे हुन्थ्यो नि भन्छ, र नेताहरू जो चुनाव जितेर आएका छन् उनीहरूले आफ्नो निर्वाचन क्षेत्रमा जवाफ दिनुपर्छ, उनीहरू आफ्नो निर्वाचन क्षेत्रमा कतिवटा योजना पार्न पाइन्छ भनेर जान्छ। यस किसिमले एउटा बजेट आउँदैछ, त्यो बजेटमा धेरैको ध्यान जान्छ, तर जसले बजेट बनाउँछ त्यसलाई कम गाह्रो छैन। सरकार रूपान्तरको जग बसाल्ने भन्नेतिर लागेको छ, एउटा नयाँ किसिमले जानुपर्छ भन्नेतिर लागेको छ। र फेरि के छ भने पहिलेको सरकारहरूभन्दा यो सरकारले आफूलाई नयाँ रूपमा नयाँ किसिमले प्रस्तुत गर्छु भन्दै आएको छ। तर के हुँदैछ भने आफू ताक्छ मुढो, बन्चरो ताक्छ घुँडो भने जस्तो गरी सरकार केही गरौँ भन्छ, तर हाम्रो आर्थिक स्थिति, आर्थिक अवस्था यति दयनीय छ जसले भने जस्तो गर्न सकिँदैन। सरकारले गर्न सकेन भन्ने होइन, प्रत्येक मान्छेका आफ्नै अपेक्षा हुन्छन्, जनताको अपेक्षा ठुलो छ। ए यो अहिलेको सरकारले त धेरै काम गर्छ, हामीलाई फाइदा गर्छ, तर गिर्दो अर्थतन्त्र र उकास्ने हुने अवस्था चाहिँ नि निकै आशा गर्न सकिन्छ, तर उकास्ने काम हुने चाहिँ निकै कम छ। लगानीको दायरा बढ्न सकेको छैन। पैसा छ, बैङ्कहरूमा पैसा थुप्रेको छ, तर त्यो लगानी गर्नको पनि तयारी भइराखेको छैन। त्यो बैङ्कमा भएको रकम बेला बेलामा राष्ट्र ब्याङ्कले लगेर उसलाई चाहिँ अलिअलि भर्थे गरिदिनु पर्ने अवस्था छ। बचतकर्ता जो हुन्छ, यसो कमाइ खानुपर्छ, यही ब्याजबाट खानुपर्छ भनेर जो बचतकर्ता छ त्यो अहिले यति निराश छ कि 2-3% ब्याज, वार्षिक 2-3% ब्याज लिएर त्यो बचतबाट के चाहिँ फाइदा हुने होला र? ब्याज साह्रै कमजोर भएर गएको छ, साह्रै तल ओर्ल्याएको छ। किनभने बैङ्कमा पैसा छ, बैङ्कको पैसा व्यवसायमा लाग्दैन, व्यवसायीले अथवा उद्योगपतिले अथवा व्यापारीले त्यो पैसा लगेर प्रयोग गरे भनेन बैङ्कको लगानी हुने हो। त लगानी नहुनासाथ बैङ्कले ब्याज कहाँबाट दिने भन्दा उसलाई पनि त्यस्तै समस्या छ। त्यस कारणले एकातिर बचतकर्ताले ब्याज पाएको छैन, अर्कोतिर बैङ्कले ब्याज बढाउने स्थिति नै छैन, उसको लगानी नै छैन। र यसै हुँदाहुँदै अहिले साँच्चै भन्यो भने यस्तै तालो भने कि बैङ्कहरू त सुरक्षित रहन्छन्, मान्छेलाई डर लाग्न लागिसकेको छ। बैङ्कमा त राखिया छ, अहिले त 2-2.5% आएको छ, कतै बैङ्कको यही अवस्था हो भने बैङ्कहरू नै डुब्ने त होइनन् भन्ने मान्छेमा डर भइराखेको छ। अब विदेशी लगानीको सम्बन्धमा कुरा गर्ने हो भने जब हाम्रै आफ्नै लगानी भइराखेको छैन भने वैदेशिक लगानी त झन् हुने कुरै भएन। किनभने अघिल्लो सरकारले अघिल्लो वर्ष 11 अर्ब 60 करोड मात्रै भित्रियो, जबकि 80 अर्बको वचनबद्धता भनौँ न, लगानीकर्ताले के भन्यो भने म 80 अर्बसम्म लगानी गर्छु भन्यो, त लगानी प्रस्ताव त आयो तर लगानी आएन। प्रस्ताव आउनु एउटा कुरो, लगानी आउनु अर्को कुरो, तर लगानी नै आउन सकेन।
एउटा। र जम्मा जम्मा 80 अर्बको वचनबद्धतामा आयो 11 अर्ब 60 करोड भन्दाखेरि जसले वचन दियो त्यसले 14% मात्रै आएको छ। त्यो 2 वर्ष अगाडि अलिकता बाहिरबाट आउने भन्ने लगानी बढेको थियो, 28 जति भन्थे त्यसको 28% सम्म आएको थियो, तर अहिले घट्दै घट्दै गएर 14मा आइपुगेको छ। लगानी गर्न किन आएनन् भन्दाखेरि अब विदेशीहरूलाई के छ भने आफ्नो लगानी कहाँ सुरक्षित हुन्छ, दुई पैसा कमाउने एउटा कुरो छ, अर्को सुरक्षाको पनि ग्यारेन्टी खोज्छ उनीहरूले, र सुरक्षा छ कि छैन, युनियन र विभिन्न मागहरू राखेर हडताल आदि हुने हो कि, अर्को स्वीकृति गर्न सहज छैन। हामी कहाँ कुनै एउटा संस्था दर्ता गर्नु पर्यो, औद्योगिक संस्था दर्ता गर्नु पर्यो भने 17वटा ढोका चार्नुपर्छ र 17वटालाई पैसा खुवाउनुपर्छ। यस कारणले स्वीकृतिको लागि पनि निकै अप्ठ्यारो छ र यी असहज परिस्थितिले गर्दाखेरि हामी कहाँ विदेशी लगानी आउने चाहिँ साह्रै कम छ। त्यस कारणले गर्न के हुन्छ त भन्दाखेरि हो, अरू मुलुकमा किन चल्छ त, लगानी किन आउँछ त भन्दाखेरि यदि तपाईँको चलन नयाँ सरकार छ, लगानी गर्न कतिपय नीतिगत र कानुनगत सुधारहरू आवश्यक छ। यदि नीतिगत सुधार त गर्यो तर त्यसलाई कार्यान्वयन पक्ष भएन अथवा त्यो कानुन फितलो भयो भनेदेखि सुधार हुन सक्दैन, आउन सक्दैन। त्यस कारणले यो खास गरिकन नीतिगत र कानुनगत सुधारको आवश्यकता छ। नयाँ सरकार छ, नयाँ सोचाइ छ, सोचाइ नयाँ भएर मात्रै भएन, कार्यान्वयन पक्ष कस्तो हुनसक्छ, मान्छेले अब त्यता हेर्न लागेका छन्। सरकार आयो, पहिलेको बदनाम सरकार अथवा भ्रष्ट सरकार अथवा प्रशासनिक निष्क्रियता आदि सब कुरा गयो, अहिले नयाँ आयो, नयाँ पुस्ता आयो, नयाँ जोस लिएर आयो, नयाँ जाँगर लिएर आयो, तर त्यसलाई कार्यान्वयन गर्न सक्छ कि सक्दैन र अहिलेको धेरैको चासो त्यता छ। र त्यसो त सरकार भन्छ हामी सुशासन गर्छौँ, भ्रष्टाचार नियन्त्रण गर्छौँ, जनतालाई सुविधा दिन्छौँ, नयाँ अवधारणा ल्याउँछौँ र यी धेरै चलन चल्तीका वाक्यमा आएका छन्। तर चलन चल्ती वाक्य आउँदैमा त्यो कार्यान्वयन हुन्छ भन्ने चाहिँ नि त्यति ग्यारेन्टी गर्न सकिँदैन। भन्न जति सजिलो हुन्छ गर्न त्यति नै गाह्रो हुन्छ। हामीले तिनवटा अर्थतन्त्रको तीन खम्बा, सहकारी, निजी र सरकारी, सरकारी, सहकारी, निजी तिनवटा खम्बा भनेका छौँ। अहिले सहकारी भन्ने खम्बा त यति तहस नहस भएको छ, बल्ल बल्ल अलिअलि प्रयास सुरु भएको छ। अब त्यो प्रयास कहाँसम्म जान्छ, कति जान्छ भन्न सकिँदैन। र तेस्रो खम्बा यसरी तहस नहस भएको अवस्थामा अर्थतन्त्रले खास गरिकन निजी क्षेत्रलाई मुख्य साझेदार बनाउन सक्यो, निजी क्षेत्रको विश्वास लिन सक्यो र निजी क्षेत्रलाई सक्रिय बनाउन सक्यो भने बजेट कार्यान्वयन हुन सक्छ। तर निजी क्षेत्रकै पनि आफ्नै किसिमका डिमान्डहरू छन्। यता ट्याक्स कम गरिदेऊ, अन्तःशुल्क कम गरिदेऊ, त्यो देऊ, त्यो देऊ, यो निजी क्षेत्रको आफ्नै किसिमको डिमान्ड, सरकारको निजी क्षेत्रबाट हुने अपेक्षा, त्यो दुईटाको बिचमा केही समन्वय तालमेल भएन भनेदेखि बजेट उपयोगी हुन सक्दैन। अघिपट्टिको जस्तो गरी बजेटमा हामी निर्धारण त गर्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर निर्धारण गर्छौँ, तर कार्यान्वयन गर्न निकै गाह्रो पर्छ। अहिले अर्थमन्त्री निकै सक्रिय हुनुभएको छ र उहाँले निजी क्षेत्रलाई ल भन्नुहोस् तपाईँहरूले मैले के गर्नुपर्छ भनेर उहाँले सल्लाह लिँदै हुनुहुन्छ। र हिजै मात्र पनि बिहिबार गएको बिहिबार पनि उहाँले पूर्व अर्थमन्त्रीहरूसित सल्लाह मसविरा गर्नुभयो र उहाँहरूले पूर्व अर्थमन्त्रीहरूले पनि नियत साफ राखेर कुनै अङ्गल मङ्गल गरेर सहयोग गर्ने किसिमका अभिव्यक्तिहरू दिनुभएको छ। र त्यस कारणले अहिलेको अवस्थामा एउटा निजी क्षेत्रको सहयोग र अर्को निजी क्षेत्रलाई विश्वासमा लिने सरकारको प्रयास, यो दुईटा कुरा हुनु पर्यो। र कतै बजेट आउँदाखेरि जसले आशा गरेका छन् तिनीहरूले हिस्से बुढी हरिया दाँत बनाउन नपरोस् र कमाइ बढेको छैन, सार्वजनिक ऋण बढ्दै गएको छ। सार्वजनिक ऋण मात्रै अहिले 30 खर्ब पुगेको छ र 30 खर्ब ऋण छ, त्यसको ब्याज तिर्नुपर्छ। र अर्को कुरो के भने विदेशबाट हामीले जुन ऋण लियौँ त्यो डलरमा ल्याउँछ, त डलरको हिसाब गर्दाखेरि अहिले डलर त्यो बढ्दै जान्छ र त्यस अनुसारको ब्याज तिर्दै जानु पर्दाखेरि हामीलाई अर्थतन्त्र निकै अप्ठ्यारो अवस्थामा छ। नियत साफ गरेर सरकारले केही गर्न त कोसिस गर्ला। सरकारको अहिलेको सरकारप्रति मान्छेको अवधारणा, मान्छेको सोचाइ, मान्छेको धारणा सकारात्मक छ। जनताको सकारात्मक धारणालाई सरकारले कसरी ट्रान्सलेट गर्छ, त्यसलाई कसरी कार्यान्वयन गर्छ, यो मुख्य प्रश्न हो। र बजेट आउँछ अर्को हप्ता, बजेट आउँदाखेरि थाहा हुन्छ कस कसको हिस्सा मुख हुन्छ र कस कसले लाभ लिन्छन्, कसलाई फाइदा हुन्छ, त्यो भन्न सकिन्न। र भनिहालेँ नि, सबैको ऊ छ, कर्मचारीदेखि लिएर व्यवसायीदेखि लिएर व्यापारीदेखि लिएर सबैको आँखा त्यतै गइराखेको छ। सरकारले के कति गर्न सक्छ, पक्कै गर्ला, किनभने नयाँ सरकार हो, केही गरेन भने त जनताले ए उस्तै त हो नि, जति जोगी आयो नि कानै चिरेको जस्तो, पहिलेकै जस्तो त हो नि भन्छन् भनेर पनि यो सरकारले केही नयाँ कुराहरू गर्नुपर्ने हुन्छ र गर्ला भन्ने जस्तो लाग्छ। हामीले नयाँ प्रधान न्यायाधीश पाएका छौँ र प्रधान न्यायाधीशको अवधि पनि साह्रै लामो छ। उहाँ 6 वर्षसम्म निरन्तर रहनुहुन्छ, 6 वर्षपछि मात्रै उहाँको पदावधि सिद्धिन्छ। त्यस कारणले हामीले प्रधान न्यायाधीश पाएका छौँ र यसपालिको प्रधान न्यायाधीश नियुक्तिमा परम्परा चाहिँ ब्रेक भएको छ। पहिले पहिले जो पहिलो नम्बरको हुन्थ्यो त्यसैले राखिन्थ्यो, त्यसैले नियुक्त गरिन्थ्यो। तर यसपालि को को योग्य छन् भनेर पहिले नै छनौट गरिएका 6 जना मध्येबाट चौथो नम्बरको मान्छेलाई टिपिएको छ। अब कुरा के रह्यो भनेदेखि अरू 3 जना के भयो त, किन नल्याए त? अरू 3 जना के नालायक थिए त न्यायाधीशहरू? होइन। कस्तो हुँदो रहेछ भने यो सरकारले सकेसम्म राजनीतिकरणबाट बाहिर आउनुपर्छ है भन्ने यसको धारणा। र त्यो अर्थमा हेर्दाखेरि 1 नम्बरमा परेको सपना मल्ल, उहाँ कुनै बेलामा एमालेको सांसद भइसक्नु भयो। अर्को कुमार रेग्मी, उहाँ पनि नेपाली काङ्ग्रेसको विभिन्न समितिमा बसेर काङ्ग्रेस भनिसकेको। र त्यसपछिको तेस्रो मान्छे हरि फुयाल पनि, उहाँ पनि एमालेसित नजिक भनेर यो सरकारले चौथो मान्छेलाई पिकअप गर्यो। विद्वान मान्छे हुनुहुन्छ, तर के भयो भने यो हतार गरियो कि असाध्यै। यसपालिको त्यो प्रधान न्यायाधीश नियुक्तिको हतार देख्दाखेरि चाहिँ नियत ठिक त थियो भन्ने लाग्छ। किन एकै दिन उहाँलाई सुनवाई, त्यो संसदीय सुनवाई समिति हुन्छ, एकै दिन संसदीय समितिले सुनवाई गर्यो, तत्कालै सिफारिस गर्यो, तत्कालै राष्ट्रपति कहाँ पुग्यो, राष्ट्रपतिले मनोनित गरे, शपथ ग्रहण गराए र त्यही दिन कार्यभार ग्रहण लिए। भन्दाखेरि यो एकै दिन यति चाँडो हतार हतार गर्नुपर्ने के छ भन्ने नै एउटा अवधारणा चाहिँ आएको छ। मान्छेलाई किन गरे त भन्ने छ। तर जे होस्, बढुवा यो न्यायपालिकामा राजनीतिक दबाब हुनु हुँदैन है, राजनीतिक दबाब मुक्त गराउनुपर्छ भन्ने अवधारणालाई सायद यसले साकार रूप दिन खोजेको हो कि। पहिले पहिले नेपालको न्यायपालिकामा राजनीतिक दबाब चाहिँ निकै थियो, निकै मानिन्थ्यो। को मान्छे भन्दा कुन पार्टीको, कसको भागको भनेर यो राजनीतिक भागबन्डामा न्यायाधीश हुँदाखेरि त्यसले राम्रो काम हुँदैन। र पक्षपात, जब न्याय क्षेत्रले पक्षपात गर्यो भने सबभन्दा ठुलो नोक्सानै त्यसको हुन्छ। र हामी कहाँ न्यायाधीशहरू, त्यो जिल्ला न्यायाधीश होस् अथवा उच्च अदालतको होस् अथवा सर्वोच्चको होस्, त न्यायाधीशहरूको नियुक्तिमा यदि राजनीतिले भूमिका खेल्यो भने त्यसले पक्कै पनि पक्षपात हुन सक्छ। एउटा उदाहरणको लागि इन्डियामा कसरी छानिन्छ न्यायाधीश भनेदेखि कुनै निकाय छ जसले प्रत्येक त्यो न्यायाधिवक्ता, प्रत्येक त्यो वकिलप्रति आँखा लगाइराखेको हुन्छ। त्यो वकिल को वकिल कस्तो छ, कस्तो काम गर्छ, कता जान्छ, कुन नियतको छ, यो कुनै निकायले बडो आँखा लगाइराखेको हुन्छ।
र त्यसमध्येबाट जो ठिक जस्तो लाग्छ अनि उसलाई बोलाएर भनिन्छ, तिमीलाई हामीले न्यायाधीश बनाउने बाटोमा गएका छौँ, तर तिमीले भोलिदेखि नै कसैको पनि मुद्दा लिन नि पाउँदैनौ, कसैको पक्षमा बोल्न नि पाउँदैनौ, तिमी एक किसिमले फुर्सद लिजरमा बस्नुपर्ने हुन्छ भनेपछि त्यो मान्छेले जसको मुद्दा लिएको हुन्थ्यो त्यो मुद्दा फिर्ता गरिदिन्थ्यो, पैसा ल्याए भए पैसा फिर्ता गरिदिन्थ्यो र ऊ चाहिँ मानो छैन, मान्छे छैन भने जस्तो गरी बस्थ्यो। ऊ कतै पनि ह्याङ्की प्याङ्की कसैका जानी ओनी गर्दैन थियो। निश्चित अवधिपछि ऊ न्यायाधीश हुन्थ्यो। भन्दाखेरि न्यायाधीश छान्ने तरिकामा पनि धेरै लामो समयदेखि आँखा लगाइन्थ्यो। खैर अब हामी कहाँ त्यो कति व्यावहारिक हुन्छ त्यो बेग्लै कुरा हो, तर अहिलेको सन्दर्भमा राजनीतिकरण हुनु हुँदैन। अहिले नै पनि हाम्रो सर्वोच्च अदालतमा थुप्रै मुद्दाहरू छन्। 27,000 मुद्दा चाहिँ सर्वोच्चमा छ भनिन्छ। अब त्यो मुद्दा छिन्न कति समय लाग्ला? एक त न्यायाधीशहरूको सङ्ख्या कम छ हामी कहाँ, सर्वोच्चमा न्यायाधीशहरूको सङ्ख्या बढाएर राख्नुपर्छ एउटा, र अर्को मुद्दा सकेसम्म छिटो निर्धारण गर्नुपर्छ। यदि मान्छे मुद्दामा नै लाग्दा लाग्दै मानसिक रोगी हुनसक्छ मान्छे, ए बाबा मुद्दा जितिन्छ कि जित्दैन, हारिने पो हो कि भन्दा भन्दै त्यसको त्यो मानसिक सन्तुलन पनि बिग्रन सक्ने हुन्छ एउटा। र अर्को कुरा के छ भने अब अहिले त अब नहोला हामी आशा गरौँ, तर कुनै बेलामा के थियो भनेदेखि एउटा वकिलले लगेर न्यायाधीशलाई राडी बुझाएछ, अर्को न्यायाधीशले अर्को वकिलले गएर न्यायाधीशलाई गाई बुझाएछ। अब बहस हुन थाल्यो, बहस हुन थाल्थे दुईतिरका न्याय वकिलहरू त बोलेका छन्, त्यत्तिकैमा त्यो मुद्दावाला झगडावालाले त्यो जसले राडी दिएको थियो उसले भन्छ, महोदय श्रीमान राडीमा बसेर न्याय गर्नुहोस् भन्छ। अब उसलाई के भन्ने के भन्ने भयो, उसले भन्छ होइन राडी त गाईले खाइसक्यो भने अब त्यो गाई दुग्नु गाई पऱ्यो। त्यस कारणले त्यस्ता अवस्था पनि थिए हामी कहाँ न्यायको लागि, राडीलाई गाईले खाने अवस्था पनि थियो, तर होइन अब नहोला। र सबभन्दा के छ भने न्याय निष्पक्ष भयो भनेदेखि मान्छेले सुख पाउँछ। र एउटा के छ भनेदेखि न्याय कसैले अन्यायी छुट्यो भने त्यो खैर त्यसलाई बेग्लै रूपमा ल्याउँ, तर कुनै निरपराध मान्छे पर्यो भनेदेखि चाहिँ त्यसको ठुलो असर गर्न सक्छ। र हामी कहाँ अझै पनि निरपराध पर्ने स्थिति छ, नपरोस्। र अहिलेका प्रधान न्यायाधीश विद्वान हुनुहुन्छ, ज्ञाता हुनुहुन्छ र उहाँले निष्पक्षता र सक्रियता दुईटा कुरा, एउटा त मुद्दा छिटो छिटो किनारा लाग्नु पर्यो, अर्को निष्पक्ष रूपमा किनारा लाग्नु पर्यो। र अहिलेको सरकारले मलाई राख्यो है भनेर उहाँले यो सरकारप्रति उदारता देखाउन थाल्नुभयो भने उहाँको इज्जत नै घट्छ। 6-6 वर्ष उहाँले न्याय सेवामा राम्रो काम गर्न सक्नुहुन्छ, उहाँले राम्रोसित सञ्चालन गर्नुभयो भनेदेखि नेपालको न्याय सेवा सुध्रिँदै जाला भन्ने मान्छेले आशा गर्न सक्ने थुप्रै ठाउँहरू छन्। अर्को जाउँ, यो सामुदायिक र निजी विद्यालय। हामी कहाँ दुई थरी विद्यालय छ, एउटा सामुदायिक जसलाई सरकारी विद्यालय भनिन्छ, अर्को निजी। अहिलेको अवस्था कसरी हुँदै गयो भनेदेखि सामुदायिकमा विद्यार्थी घट्दै गए, निजीमा बढ्दै गए। एसईको परीक्षाको रिजल्ट हेर्दाखेरि पनि निजी क्षेत्रका विद्यालयले 100% रिजल्ट ल्याएका छन् भने सरकारी विद्यालयमा केहीले मात्र राम्रो रिजल्ट ल्याएका छन्, धेरैको रिजल्ट नराम्रो रूपमा गएको छ। कयौँ विद्यालयमा त 0% पास हुनेको सङ्ख्या जिरोमा रहेको छ र त्यसमध्ये हाम्रै छिमेकी यो हेटौँडा पनि त्यसैमा परेको छ। मकवानपुरको पनि 4-5वटा विद्यालय शून्यमा। यस किसिमले किन भयो त, शून्य किन भयो त भन्दाखेरि एउटा त के भने नेपालमा 15,000 विद्यालय छन् र 15,000 विद्यालय भएको मध्ये 100 भन्दा कम मात्रै विद्यार्थी भएको धेरै छ। 15,000 विद्यालय चाहिँ 1,000 भन्दा कम, 100 भन्दा कम विद्यार्थी छन्, जबकि यो यति धेरै विद्यालयमा जब 100भन्दा कम विद्यार्थी हुन्छन् त त्यसको गुणस्तर कहाँबाट आउन सक्छ? र प्रत्येक वर्ष, प्रत्येक 10 वर्षमा 10 लाख विद्यार्थी एक क्लासमा भर्ना भएको विद्यार्थी 10मा पुग्दाखेरि 6 लाख विद्यार्थी घट्न थालेका छन्। त त्यो घटेको भने के भने शिक्षा क्षेत्रबाट पलायन भयो। ऊ अब शिक्षा क्षेत्रमा छैन, ऊ उच्च शिक्षातिर पनि छैन, ऊ त कामधाम कतातिर के पाइन्छ भन्नेतिर लाग्छ। त्यसले गर्दाखेरि नेपालीहरूले जुन शिक्षा पाउनुपर्ने हो, जुन किसिमको शिक्षाकोले अगाडि बढ्नुपर्ने हो, त्यो पाएका छैनन्। अब के हुन्छ भने यो जो 100भन्दा कम विद्यार्थी भएका विद्यालय छन् ती सरकारी विद्यालयलाई अर्कोमा लगेर गाभ्ने भनेको छ। यो सहरी क्षेत्र होइन, हामी पहाडी क्षेत्र हो, जहाँ एउटा विद्यालयबाट अर्को विद्यालयमा पुग्नलाई निकै लामो समय लाग्छ र एउटा विद्यालयबाट अर्को विद्यालयमा सार्न साथै केही विद्यार्थीहरू मर्कामा पर्छन्। र यो किसिमले गर्दाखेरि किन त अब कसरी राख्ने त? सरकारले पनि अहिलेको सालाखाला एउटा विद्यार्थीको अध्ययन गर्नुको लागि 10,000 खर्च गर्नु पर्दो रहेछ वार्षिक। वार्षिक 10,000 खर्च गरेर एउटा विद्यार्थी पढाउनु परिराखेको हुन्छ र त्यो विद्यार्थी भोलि गएर राम्रोसित परीक्षामा उत्तीर्ण भएन भने देशको लगानी त गयो नि, एउटा देशको लगानी गयो, अर्को जनशक्ति बन्न सकेन। र यस किसिमले हेर्दाखेरि हामी कहाँ शिक्षा क्षेत्र अहिले पनि आशाजनक रूपमा छैन, प्रयास गर्नुपर्छ। र अर्को कुरो के भने निजी क्षेत्रले हुने सरकारी क्षेत्र किन नहुने भन्ने पनि प्रश्न उठ्छ। हो, निजी क्षेत्रमा छानी छानी मास्टर ल्याएर राख्छन्, तर सरकारी क्षेत्रमा पास गरेको विद्या त्यो शिक्षक मात्रै आउनु पाउँछ। त पास गर्ने शिक्षकमा खास गरी दुर्गम क्षेत्रमा तपाईँ जानुभयो भने, अलि पहाडी क्षेत्रमा जानुभयो भने विज्ञान पढाउने, म्याथमेटिक्स पढाउने, इङ्ग्लिस पढाउने शिक्षक पाउनै गाह्रो छ। त्यस्तो शिक्षकहरू सहरी क्षेत्रमै जान्छ, ऊ मौका पाउँछ, केही नभए ट्युसन पढाएर नि खान्छ। तर यो पहाडी क्षेत्रमा गइसकेपछि शिक्षक पाउनु पनि निकै गाह्रो छ। र त्यस कारणले शिक्षामा सुधारको लागि पहिलो कुरा जो दुर्गम क्षेत्रमा गएर पढाउँछु भन्छ त्यस्तो शिक्षकलाई बढी सुविधा, आकर्षण बढ्ता। यदि आकर्षण बढ्ता भयो भने मान्छे जान्छ। त्यस कारणले एकातिर शिक्षकहरूलाई आकर्षित गर्नु परेको छ भने अर्कोतिर हाम्रो शिक्षा प्रणाली, पाठ्यपुस्तक अथवा शिक्षा प्रणाली भनौँ, त्यो पनि त्यति लाभप्रद अथवा हितकारी छैन। यदि नयाँ किसिमको शिक्षा नीति बनाउने, नयाँ किसिमको शिक्षण कल्चर डेभलप गर्ने र नयाँ किसिमले जाने र विद्यार्थीहरूमा हुने जुन उच्छृङ्खलता हो त्यसलाई नियन्त्रण गर्नुको लागि हप्काएर र पिटेर होइन, उसलाई विभिन्न किसिमले फकाएर ललाएर जे गरी हुन्छ त्यसलाई लाउनुपर्छ। र अर्को कुरा, हामी कहाँ शिक्षामा पहिले यो नैतिक शिक्षा भन्ने जुन राखिन्थ्यो त्यो नैतिक शिक्षाले हुँदाखेरि विद्यार्थी कमसेकम ए मैले त आफूभन्दा जान्ने मान्छेलाई इज्जत गर्नुपर्छ, आफूभन्दा ठुलो मान्छेलाई सम्मान गर्नुपर्छ भन्ने जुन अवधारणा जो विकसित हुन्थ्यो त्यो बिस्तारै घट्दै गयो। र त्यसले गर्दाखेरि विद्यार्थीहरूमा सांस्कृतिक विकास अथवा संस्कारगत विकास चाहिँ घट्दै गयो। अबको सरकारले सुन्निया छ, नयाँ किसिमको ऊ बनाउँदैछ, शिक्षा नीति बनाउँदैछ, शिक्षण प्रक्रियाहरू नयाँ विकास गर्दैछ, पाठ्यपुस्तकहरू नयाँ विकसित गर्दैछ भन्दाखेरि अबको नयाँ पुस्ता, नयाँ विकास हुने अवस्थामा यो किसिमको शिक्षा अगाडि बढाउनुपर्छ। र अर्को हामी कहाँ के छ भने पढ्यो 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 पढ्यो, त्यो पढेर जागिर खानु बाहेक अन्त केही पनि काम नभए जस्तो। यदि व्यावसायिकतामा लाग्ने हो भने व्यावसायिक शिक्षा लिनेले पक्कै पनि केही न केही काम गरेर खान्छ, व्यवसाय गर्न सक्छ। व्यावसायिक शिक्षामा विशेष ध्यान दिनुपर्ने हुन्छ। र हेरौँ, प्राविधिक शिक्षाको विस्तार हुँदै गएको छ।
त प्राविधिक शिक्षाको साथसाथै व्यावसायिक र नैतिक शिक्षालाई पनि सँगै लिएर जानुपर्ने हुन्छ। र अहिलेको अवस्थामा दुर्गम क्षेत्रमा शिक्षक विद्यार्थी माने शिक्षकहरू पठाउनुको लागि निकै प्रयास गर्नुपर्छ। र अबको सन्दर्भमा वर्तमान सरकारले विस्तृत अध्ययन र अनुसन्धान गरेर शिक्षालाई नयाँ बाटोमा लैजानुपर्छ। यिनै यो अहिलेको सन्दर्भमा देशको अवस्था, देशको लागि आवश्यक जनशक्ति, देशको लागि आवश्यक प्राविधिक सिप, यो सबै कुराको। नमस्कार, रेडियो थाहा संसारको प्रस्तुति साताको सेरोफेरोबाट म पुरु रिसालको। बजेट आउँदैछ, अर्को हप्ता बजेट आइसकेको हुन्छ। 15 गते संवैधानिक व्यवस्थाअनुसार ज्येष्ठ 15 गते बजेट आउँछ। अब बजेट आउँछ भन्दाखेरि मान्छेको धेरै थरीको आँखा अथवा धेरै थरीको कान चाहिँ त्यो बजेट के हुन्छ, कस्तो आउँछ भन्ने हुँदो रहेछ क्या। यसैमा एउटा संस्कृत श्लोक भनेर सुरु गरौँ। कन्या वरयति रूपम माता वित्तम पिता श्रुतम बान्धवा कुलमिच्छन्ति मिष्टान्नम इतरे जना भने एउटाको बिहा गर्नु पऱ्यो भने पाँच थरीको पाँच थरी राय हुन्छ अरे। केटी केटो राम्रो छ कि छैन भनेर हेर्थ्यो अरे, आमा चाहिँ यो कतिको धनी छ भनेर हेर्छ अरे, हेर्थ्यो अरे, बाउ चाहिँ पढे लेखा हो कि होइन भनेर हेर्छ अरे, अनि दाजुभाइ खलक चाहिँ यसको जात मिल्छ कि मिल्दैन भन्छ अरे, र अरू मान्छे चाहिँ नि मिठो खानेकुरो पाइन्छ कि पाइँदैन, बस।